हेलो एभ्रिवान, नमस्कार फ्रम my room. अहिले चाहिँ बिहानै कस्तो राम्रो भ्यू देखिरहेछ होइन, तर अब यति बेला देखेको चाहिँ आज छिटो उठेर अरू बेला उठ्नु पर्यो होइन। त्यही हो, आज चाहिँ अब मम्मी यहीँ हुनुहुन्छ भन्ने थाहा छ होला, अस्तिको भ्लग हेर्नु भएको छ भने चाहिँ होइन। अनि मम्मीलाई चाहिँ राजारानी एकदम घुम्नु मन छ अरे, त्यही भएर चाहिँ अब मम्मीलाई लिएर म राजारानी जानु लागेको। अब अहिले नै किन गएको होला जस्तो लाग्छ होला, अब हामीसँग छैन अनि अब गाडीमा जानु पर्यो, गाडी ठ्याक्क 6 बजे हिँडिदिन्छ, त्यही भएर अब जानु लागेको। हेरौँ के कस्तो हुन्छ आजको दिन। And this is my outfit for the day. मलाई राम्री लागे देखिरहेको छ जस्तो लागिरहेछ। आज चाहिँ मजाले देखाउँछु ल, टाढा गएर। ए टाढा छ त झन् थोरै पो आयो त। ल मम्मी चाहिँ अब रेडी भइसक्नु भयो मम्मी? ल अब मम्मी रेडी भइसक्नु भयो, अब हामी जान्छौँ। हामी चाहिँ अब के गर्नु, गाउँमा छौँ पाहाडमा होइन, अलिकति गाडी चढ्नलाई बाटो हिँड्नै पर्यो। अन्त हामी आउँदैछौँ, यहाँ हाम्रो माताश्री ब्युटिफुल भएर निस्किसक्नु भएको छ। मम्मी कस्तो फिल भइरहेछ त तपाईँलाई राजारानी घुम्न जान प्लान सक्सेस हुँदा?
राम्रो।
अस्तिदेखि भनेको, तर अब मेरो बिदै मिलिरहेको थिएन, के के मिलिरहेको थिएन। अब योभन्दा पछि, आजभन्दा पछाडि म भ्याउँदै भ्याउँदिनँ, त्यही भएर चाहिँ हामी गइरहेछौँ ल। अहिले चाहिँ हामी डाँडा बजार आइपुग्यौँ, यहाँ चिया खानुलाई बसेको होइन मम्मी? ल गाइस, अब चाहिँ हामी डाँडा बजारबाट राजारानी जाने सोचिरहेछौँ। चौबिसे गाउँपालिका जाने बाटो यता यहाँ सुजाता बस्दा मेरो भ्लगमा देखिनु भयो कि हामी सँगै गाडीमा आएको, हाम्रो भाउजू हो होइन।
नमस्ते।
अनि यता चाहिँ चौबिसे गाउँपालिका राजारानी भन्ने ठाउँ, यतैबाट जाने हो, यो त्यतैबाट आएको गाडी धरान जान्छ। अनि यता भनेको डाँडा बजार, बजार एरिया लास्टै राम्रो छ। यहाँ हाम्रो मम्मी गफ लाउँदै बसिरहनु भएको छ, हामी चिया यहाँ खाएको थियौँ। कस्तो राम्रो छ क्या यहाँ चाहिँ। अहिले हामी चाहिँ धेरै दुःख गरेर फाइनल्ली राजारानी बजार आइसक्यो। कस्तो लाग्दैछ तपाईँलाई झलक्क हेर्दा?
दामी दामी दामी।
मम्मीलाई चाहिँ राजारानी एकदम मन परिरहेछ। ल अब हामी पनि घुमिहाल्छौँ, हामी सँगसँगै तपाईँहरू पनि राजारानी घुम्नु ल। यो भनेको यता चाहिँ बजार उता चोक छ, यताबाट आएको हामी चाहिँ। अब यहाँनिर हामी चाहिँ कफी खानु पर्यो भनेर बस्दैछौँ। गाइस हामी चाहिँ राजारानी आइसके पछाडि यता हाम्रो सर
बिस्कुट खाने बेला भिडियो गर्नुहुन्छ, देखाउनु पर्ने बिस्कुट चाहिँ।
बिस्कुट खाने बेलामा भेट्नुभएको छ। पफ। हाम्रो सर चाहिँ
ए यसको नाम पप हो।
पप हो त, पहिले पहिले ठुल्ठुलो हो नि त, अहिले चाहिँ सानो भयो।
हाम्रो सर चाहिँ राजारानी निवासी, ए त होइन बुदुक निवासी, चौबिसे गाउँपालिका।
बुद्धको।
अब हामीलाई चाहिँ गाइड गरेर घुमाउनुहुन्छ अरे। अब हामी यहाँ कफी खान्छौँ ल। यो हाम्रो कफी आयो, अब हामी यो खान्छौँ खाजा। सो गाइज हामी चाहिँ अहिले राजारानी चोकमा छौँ। यहाँ कफी सफी खाएर अब हामी चाहिँ यता सुरुमा चाहिँ झर्ना जाने कुरा भयो, त्यहाँ पर झर्ना छ। यहाँ चाहिँ अस्ति नै आउँदाखेरि सबै मेला लागेको थियो, भिड थियो यहाँदेखिको, अहिले चाहिँ खाली छ। मम्मी मन परिरहेछ, चिसो चिसो छ है, मौसम कति राम्रो छ के, अब गर्मी पनि नभएको, घाम पनि नलागेको, पानी पनि नपरेको, दामी छ राजारानीको मौसम।
दामी दामी दामी।
अब हामी चाहिँ गइरहेछौँ। आज चाहिँ लक्किली राजारानी बुधबारे हटिया पो लाग्दो रहेछ त, बुधबारे हटिया लाग्दो रहेछ। अब यहाँ पनि हेरौँ ल, अब यस्तो यस्तो हुँदो रहेछ हटियामा।
के मजाको
हामी आएकै दिनमा परेछ, नत्र भने अरू दिन चाहिँ यो बाटो खाली हुन्थ्यो रे।
लिची पनि पाउँदो रहेछ कि उतैबाट आएको हो कि यतै फलेको?
फलिहाल्छ नि यतै।
पक्का परेको।
हटिया मजाले लाग्दो रहेछ। सानो मान्छे बजार।
एउटा किनिदिउँ सुँगुरको पाठा।
किन्दै लान्छु।
ए ल,
धनियाँ अचेलको दिनमा
यता यहाँनिर अस्ति चाहिँ मेला लागेको थियो, यहाँनिर रोटेपिङहरू थियो क्या मम्मी, यतातिर यता सबै।
चण्डीनाथ चाहिँ यहीँ कि कहाँ
चण्डी खै यतै यतै होला आलु।
होइन? अस्ति तिमीहरू कन्सर्ट कि के
अँ चण्डीपुर नै यहीँ हो। ए यस्तो पो रहेछ त नि आज त। ल यहाँदेखि यता छ झर्ना चाहिँ, म गएको छुइनँ। अब सरलाई भनेको, सरको फेरि घर यतै हो, अनि त्यही भएर सबै मान्छे भेटेको होइन, यता खै कता तल।
ए बजारमै त होइन नि।
अनि सरसँग चाहिँ भेट भएर हामीलाई घुमाइदिनु न त, केही थाहा छैन भनेको, सर पनि ओके भनेर हामीसँग हिँडिरहनु भएको छ। तर हिँड्नुमा भन्नु मात्र कहाँ हुनुहुन्छ हुनुहुन्छ। अब हामी चाहिँ यता जान्छौँ ल, हामी सँगसँगै घुम्नु ल। साथीहरू यहाँ त यति राम्रो राम्रो फुल छ नि, यहाँ बुद्धको पार्क रहेछ।
म हेर्न पातै बिनाको फुलै मात्रै कति राम्रो।
कहाँ? ए अँ रोजहरू, आमामामामा।
म त फुल हेरेरै हराउने रहेछु।
धनकुटाको चाहिँ फुल हेरेरै हराउनुहुन्छ अरे मम्मी चाहिँ। धनकुटाको त विशेषता नै भइसक्यो। अघि बाटोभरि आउँदा पनि यति राम्रो राम्रो फुलहरू थियो। ओहो
साप ठुङ्छ भाइ, सुतिरहेको छ उठेर ठुङ्छ भाइ।
आमामामा, यो के, यो यसलाई के भन्छ? नाग।
गोमर साग सर्प हो क्या,
ए यसको पार्कको नाम पनि त के थियो त त्यहाँ? नागबेली के थियो नि, नागबेली पार्क होला यो चाहिँ।
नागबेली।
आमामामा साथीहरू डर लाग्यो सर्प भए यत्रै आउला कि भनेर, फेरि फुल उस्तै राम्रो छ। यता चाहिँ खोला रहेछ, रेलिङ यता यसरी।
उयो छ नि पाल हो, त्यहाँ यहाँबाट फालेको त्यहाँ छिर्यो भने इच्छा पुरा हुन्छ अरे क्या।
ऊ यहाँ पर
यहाँबाट फाल्नु पर्यो।
उयो दुलोमा एकदम ताकेर फ्याल्नु पऱ्यो, लाउनु पऱ्यो, छिर्नु पऱ्यो।
कुन? ए ए त्यहीँ पो राम। लु है
ला अनि क्या म त पुर्याउनु सक्दिनँ होला।
तै नि गर्नु न।
रहरले हानेपछि पुग्छ क्या।
गाइस यहाँनिर चाहिँ मम्मीले विस पाइसक्नु भयो, त्यहाँनिर पुग्यो भने चाहिँ हुन्छ अरे। अब let's see है मेरो के हुन्छ।
मनीमा पाउनु पर्छ फर्स्ट।
मेरो पुगेन मेरो।
पुऱ्याइन यसरी फालेको भए हुन्थ्यो क्या।
तर पनि मलाई माताश्रीले हेर्नुहुन्छ भन्ने आश गरेको छु।
पुगेन, उहाँ मात्रै पुग्यो।
फुल साह्रो राम्रो पो बनाएको रहेछ नि यतातिर,
खुसी छ, छिट्टै हुन्छ यो उठ्दाखेरि।
हुन्छ कस्तो मजा लाग्यो।
खुसी नै बेग्लो नि। चाहिँ पैसा त्यहाँभित्र छिर्यो, मेरो चाहिँ नछिर्यो, छिरेन। मम्मी चाहिँ पुरै सर र मम्मी चाहिँ गफ गर्दै आइरहनु भएको छ, खुसी नै बेग्लो हुन्छ नि भन्दै।
डराउनु गएको ध्यान गरेँ।
यता के को शालिग रहेछ, रमाइलो रहेछ।
हजुर
तलदेखि त्यहाँ पुगिन्छ। ए यहाँ चाहिँ यस्तो धेरै रेलिङै रेलिङ, जानुलाई सजिलोको लागि यस्तो बनाएको रहेछ। अनि हामी चाहिँ गइरहेको छौँ, कहाँ कुनामा आए जस्तै भयो त अँधेरो। अनि कस्तो चिसो भइरहेछ नि मम्मी यहाँ त झन्। यसै मम्मीलाई शीतल चाहिएको, मम्मीलाई त अक्खा भइरहेछ अक्खा। मैले त देखिसक्नु भएको छैन, मैले त देखेँ हेभन। आमा कति राम्रो रहेछ नि त, ठुलो पो रहेछ त।
मैले पनि
माथि ढ्यान ढ्यान हामी यता माथि छ रेलिङहरू, यता हुँदै आएको हामी।
यहाँ अलिकति ठन्डै थियो, बन्द गरेँ।
के थियो?
यो ढुङ्गालाई खोज्दै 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 लगेर माथि निस्किने बनाउनु थियो क्या।
माथि निस्किने चढ्ने,
अनि फेरि ढुङ्गा कमजोर भएछ, अनि छोडेको
चढ्ने बनाउनु खोजेको थियो।
नै।
ए झर्नै झर्न
अँ त घरमा भित्र एउटा थियो कि, अनि माथि
ए आमा यहाँ त सरर चिसो भइरहेछ त। बाटो यता चाहिँ यस्तो छ, स्ल्याबमा चढेर हेर्नु मिल्दो रहेछ, बोलेको सुन्छ सुन्दैन। अब खोला खोला झर्ना। ल
राम्रो
मम्मी कस्तो लाग्यो? दामी डामर सर कस्तो लाग्यो तपाईँलाई?
दामी।
सरले नै घुमाउन ल्याउनु भएको, मैले सोध्नु परिरहेछ, अब के गर्नु, हामीलाई सोध्नुहुन्न।
मम्मी त हेरेको हेरै। गाइस दामी छ दामी झर्ना चाहिँ। ओहो घुमिरहनु भएको छ नि म सँगसँगै।
मोडल।
हामी चाहिँ झर्नाबाट अब फर्किँदैछौँ। एकछिन फोटोसोटो खिच्यौँ, त्यहाँ हेऱ्यौँ, रमाइलो रहेछ झर्ना चाहिँ। अझै हेरेको हेरै भइरहेछ। अब अलिअलि उकालो छ, हिँड्नै पर्यो। ओहो गाइज अब फेरि हामी चाहिँ फुलबारीकै पार्कमा आइसकेको छौँ।
यो हेर्नु
दामी दामी फुलै फुलको ऊ छ यहाँ चाहिँ। अब यो बुद्धको पार्क
फोटो खिच भिडियो भए नि हुन्छ।
भइहाल्यो। मम्मी चाहिँ एकदम रमाइरहनु भएको छ नि फुल देखेर।
पहेँलै
मम्मी रमाइलो भइरहेछ एकदम। ल सो welcome back guys. अहिले चाहिँ ठ्याक्कै 11 पो बज्नु लागिसकेछ। हामीले चाहिँ यहाँनिर खाना खायौँ। यहाँ चाहिँ यतादेखि बुधबारेहरूदेखि आउने गाडीहरू, अब जतादेखि पनि गाडी आउँछ भने चाहिँ यहाँनिर खाना खुवाउनु हुँदो रहेछ होइन। खाना मिठो थियो, हामीले खाना खायौँ। यतादेखि बाटोदेखि चाहिँ रानीताल देखिसकेको छ। अघि हामी उताबाट आएको हिँड्दै हिँड्दै। अब हामी चाहिँ यो रानीताल पार्कभित्र छिर्नेछौँ। 2406 मावरक रानीताल यहाँहरूलाई स्वागत छ। राजा रानी अब हामी यहाँ जान्छौँ टिकट लिएर। राजा रानी तालमा हाम्रो मम्मीलाई स्वागत छ। अब मम्मी तालभन्दा धेरै फुल हेर्नुहुन्छ होला।
उको जस्तै रहेछ त, के अरे पोहोर हामी उहाँ
के को जस्तै?
यो
गइरहेछौँ नि हौ बाह्र क्षेत्र के मेला पो,
म गएकै छैन कुम्भ मेला।
कुम्भ मेला।
वाउ यता पछाडि सब देखिँदो रहेछ।
यस्तो मैले पनि लगेर रोपिरहेको छु, यत्रो यत्रो भाँडो चाहिँ भरिरहेछ।
ए अँ यहाँ त फुलै हेरेर हैरान छ के। ए ल यस्तो छ ल राजा रानी पार्क चाहिँ। पार्क यस्तो छ अनि त्यहाँ परतिर तालहरू छ। अब एकछिन बस्नु होला होइन। मम्मी राम्रो लाग्यो?
कति राम्रो कति राम्रो
कति यत्तिको रिभ्यू आयो भने चाहिँ हामीलाई नि मजा हुन्छ होइन सर? घुमाए बाबा त अब यस्तो भयो भने त हो।
ए ल
फुल चाहिँ झिलिमिली के, कति राम्रो कति राम्रो।
फुल त खा छ, सबभन्दा राम्रो यहाँको फुल छ। फुलभन्दा राम्री हाम्री मम्मी
फुलभन्दा राम्री चाहिँ नभनिहालौँ,
हो।
फोटो खिचौँ बरु
ल भिडियोमा हुँदैन।
हुन्छ।
ल गाइस म चाहिँ मम्मीलाई पिङ खेलाउँदैछु।
कति मजाले हल्लिँदो रहेछ हौ।
ल तपाईँ हल्लिँदै गर्नु, म पार्क एकछिन घुमाउँछु ल। यहाँनिर चाहिँ हाम्रो हात्ती भइहाल्यो। अनि यो रानीताल दामी छ है। अनि यो भनेको जुन। अनि यता रोड त्यहीँनिर छ, यो परतिर नै हो। यसो यहाँनिर चाहिँ बच्चाहरूको लागि खेल्ने ठाउँ पनि छ। यो चाहिँ राम्रो क्याफे। अनि यहाँनिर वासरुम भयो, त्यहाँबाट हामी आएको। यस्तै छ पार्क, थोरै छ तर जे छ एकदम राम्रो छ है। अब हामी उ यहाँनिर नेपालको झन्डा भएको त्यो उसमा बोटिङ गर्छौँ। स्पिड कुद्छ त्यो चाहिँ खतरा। ल मम्मी अझै पिङ खेलिरहनु भएको छ। अहिले चाहिँ हामी पार्कमा भए जति सबै ठाउँमा फोटो मम्मीलाई खिचाएर होइन मम्मी, सबैभन्दा यहाँको के मन परिरहेछ?
फुलै हो राम्रो चाहिँ।
सबै थोक राम्रो छ तर फुल त अब ले झन् धेरै राम्रो बनाएको छ।
फुल
अनि हामी चाहिँ अघि यहाँनिर बोटिङ गर्ने भनिसकेका छौँ नि त। बोटिङ गर्ने भनेर टिकट लिइसकेका छौँ। खै कुहिरो पनि लागिरहेको छ। मम्मी चाहिँ अब तयार हुनुहुन्छ, डर त लागेको छैन?
के को डर हौ, तिमीहरू पसेको ठाउँमा म पस्न सकिनँ।
मम्मी त फेरि ब्रेभ, हाम्रो सर त अघि रेडी भइसक्नुभएको छ नि।
लाग्दैन रहेछ क्या, केही छैन।
ल अब हमारा बारी। यो ब्याग चाहिँ बोक्नु कि त्यहीँ राख्नु मिल्छ?
बोक्दा पनि हुन्छ, त्यहीँ राख्दा पनि हुन्छ।
त्यहीँ ब्यागै राखौँ होला है।
त्यहीँ राख्दा पनि हुन्छ, केही हुँदैन। कति लाग्दैन, 8, 6-7 मिनट लाग्छ।
बोकौँ न अनि यो बोक्नु।
त्यहीँ पनि ठाउँ छ। ल यो त के हो यो? यसमा चाहिँ रहेनछ। ल रेडी भयो, हामी चाहिँ रेडी।
हाम्रो गाडी यहाँ छ है।
ल म त आएँ त।
हुन्छ, आउनु।
ए
दुईजना यो दोस्रोमा बस्नु, एकजना यहाँ बस्नुपर्छ है। हजुर, त्यहीँ बस्नु, बस्नु। हजुर,
एउटै वेट भएको चाहिँ एक एकतिर बस्नु, म चाहिँ एक्लै बस्छु कि?
एक्लै बस्नुहुन्छ भने यता यहाँ।
ए यहाँ यहाँ तपाईँ कहाँ?
यहाँ एक्लै।
ए त्यहाँ चाहिँ एक्लै, म यहाँ बस्छु नि त।
हो त्यसरी।
ल अब रेडी मम्मी रेडी? रेडी। अब हामी चाहिँ रेडी छौँ।
हाम्रो यो गाडी
म यहाँ छु, सर त्यहाँ हुनुहुन्छ, मम्मी यहाँ हुनुहुन्छ, हाम्रो दाजु त्यहाँ हुनुहुन्छ। गीत राम्रो बज्यो।
यहाँ चाहिँ टक्क फेरि चढाएर
यो पछाडिको पानीहरू देखाइदिनु कति मजाले आएर।
पानी
गाइस हामी चाहिँ अब बोटिङ गरेर पनि आइसक्यौँ। मम्मी एकदम के भन्छ फ्रेस रिभ्यू दिनु त, कस्तो फिल भयो?
रमाइलो एकदम।
एकदम मजा आयो। लास्ट
अझै एक दुई राउन्ड घुम्न गएको भए हुन्थ्यो जस्तो लाग्यो।
पैसा सक्यो हाम्रो, अब के गर्नु, त्यति बेर नै घुम्नु पर्ने रहेछ। लास्ट रमाइलो भयो गाइस।
मलाई माथिसम्म होला देख्छु।
ल हाम्रो मम्मीले चाहिँ यहाँ पिङ खेल्नुहुन्छ अरे, अब
तँ खेल्दिन?
तपाईँ खेल्नु न, म त हाइटदेखि डर लाग्छ।
ठोकिन्छ क्या हो?
ल अघि हामीले चाहिँ बोटिङ त्यहाँनिर गरेको, त्यसरी स्पिड भिडियो गरिरहेको छु।
भिडियो गर।
पौडी खेल्न त आउँछ नि तपाईँलाई?
आउँदैन।
ए आउँदैन
अघि हामी चढेको पनि यसरी नै भिडियो गरिदिने मान्छे भएको भए त मजा हुन्थ्यो। मजा आइरहेछ मम्मी।
मजा मजा मजा। हामी अघि त्यस्तै कोल्टिएर खेल्यौँ।
अनि कति कोल्ट्यौँ कोल्ट्यौँ नि। ऊ त्यहाँनिर त्यस्तो हुँदा पानी यहाँ छलछल हुँदो रहेछ, हेर्नु न, यहाँ पानी छलछल हुँदो रहेछ नि। एउटा माछा फुत्त आयो त म च्याप्प समाउँथेँ।
हामीले
च्याप्प समाएर ब्यागमा फुत्त हाल्थेँ। ल यस्तै छ ल, जान्छौँ। यहाँ राम्रो छ नि होइन? ओहो मम्मी चरा जस्तो देखिनु भयो त येल्लो कलरको होइन सर? गाइज हामी चाहिँ अब यहाँनिर चाहिँ निस्किसकेको छौँ बाहिर फेरि रोडमा। अब हामी उता पारीपट्टि जाने। ए यताबाट पो हो? ए ल अब हामी पारी जाँदैछौँ ल। यहाँनिर थियो, हामी चाहिँ यताबाट आएर यताबाट जानुपर्ने हुने रहेछ। के हो यस्तो घारी घारी डर पो लाग्न थाल्यो। हाय हाय दिल गार्डन गार्डन भइरहेछ तालकै छेउमा हिँड्नु पाउँदा। यहाँ मम्मीहरू हिँडिरहनु भएको छ। यस्तो छ ल साथीहरू, धन्न घाम धेरै छैन, रमाइलो भइरहेछ। रोडबाट आयौँ, यता चाहिँ त्यो पारीबाट देखिने ठाउँ अब हामी जाँदैछौँ। यहाँनिर चाहिँ यस्तो रहेछ। यो उताबाट हेर्दा त मावरक रानी ताल समथिङ समथिङ के लेखेको थियो, यो चाहिँ ताल यस्तो छ। यहाँ लेखेको केही रहेनछ गाइज, खाली रहेछ। मम्मी के हेर्दै हुनुहुन्छ गाइज? अब हामी चाहिँ यहाँ वारी पनि फोटो अलिअलि खिच्यौँ। मैले चाहिँ ऊ यहाँनिर तलनिर छ क्या, यो तलनिर खै के रानीताल मावरक रानीताल के लेखेको छ यहाँनिर। अनि त्यहीमा पनि फोटोहरू खिच्नु मिल्छ होला, त्यो देखिन्छ होला भनेर आएको, तर लास्टमा यहाँनिर चाहिँ अलिक म्यानेज भइसकेको रहेनछ। यस्तो झारै झारै छ, त्यहाँ पस्ने ठाउँहरू रहेनछ। त्यही भएर अब हामी चाहिँ फर्किन्छौँ। अब यहाँदेखि चाहिँ यस्तो देखिन्छ पारी। अघि हामी घुमेको पार्कहरू, रानीताल लेखेको त्यो हात्ती त्योहरू चाहिँ यो जुनहरू चाहिँ यहाँनिर छ। बोटिङ गरेको त्यहाँ भयो घरहरू। रानीताल एकदम ठुलो छ नि मम्मी,
यो काफलको बोट होला है।
खोइ होला कि यस्तो छ ल। अनि यहाँनिर चाहिँ सायद I love Ranital something के लेख्नु बनाउँदै गर्नुभएको होला, यत्तिकै छोड्नु भएको रहेछ। यताबाट निस्किँदा नि हुन्छ। अब हामी चाहिँ जान्छौँ, निस्किन्छौँ। अब अघि आएको हामी चाहिँ अघि आएको भन्दा अलिक फरक बाटो यतापट्टिबाट आएको। रोटी पाक्छ अब हामी त्यहाँ चोकमा पुग्दाखेरि। तर यहाँ बनाउनु चाहिँ खोजेकै रहेछ पार्कहरू वरिपरि, सायद केही केहीले नमिलेको होला। गुराँसको फुलहरू पनि बिरुवा नै रहेछ। यता मम्मी, यता सर, यता बस्ने ठाउँहरू चाहिँ रहेछ भनौँ न। यस्तै छ हो यो बाटैबाटो हामी चाहिँ पर राजारानी चोक अघि टिकट काटेको भन्दा अलिकति परतिर पुग्छौँ त्यो बाटोबाट। मम्मी हिँडिरहेछौँ। अब यस्तै यस्तै छ, अब यता लाग्यौँ ल। हामी चाहिँ फाइनल्ली राजारानी चोकमा आइसकेका छौँ फेरि। अब हामी चाहिँ जानुपर्ने हुन्छ यहाँबाट। अब गयौँ ल। हामीले फुल पनि मागेर लिएको छौँ। गाइज अब हामी चाहिँ एसियाको दोस्रो ठुलो बरको रुख लाप्चेटर जाँदैछौँ। बाटो चाहिँ यस्तो छ, त्यही भएर हामी चाहिँ हिँड्दै हिँड्दै झरिरहेछौँ तलसम्म। अब खै कति छ अघिदेखि हिँडेको, आज डरै थाकिन्छ जस्तो छ।
हिँड्दै।
Near to destination. माथि हेर्दा चाहिँ यस्तो छ, यहाँ रेलिङहरू पनि बनाएको रहेछ। मम्मी त्यहाँ आउँदै हुनुहुन्छ। यो भनेको चाहिँ एसियाभरिको चाहिँ दोस्रो ठुलो रुख हो रे ल। के कस्तो छ अग्लो त लगभग यस्तो हाइट त सबै हुन्छ, फराकिलो चाहिँ यतिको ठुलो एसियामा दोस्रो आएको। अनि नेपालमा त यो जति ठुलो कहीँ छँदै छैन, एसियाभरि पनि फर्स्टमा छ नि, सेकेन्डमा चाहिँ यो। एउटै फराकिलो भन्दा पनि हाँगा बिगा धेर आएर चाहिँ होला उनी, यस्तो वाला रहेछ। फर्स्ट टाइम आएको कस्तो होला भन्ने भएको थियो। ठुलो छ नि है मम्मी, तपाईँको माइती घरको जस्तै हो त? माइतीको त एउटा यो हाँगा होला। अँ एउटा हाँगा।
मम्मी अघि म बर्कै रुखमा जन्मेर हुर्केको के जानु भन्दै हुनुहुन्थ्यो।
कस्तो पाराले के अरे
के कस्तो पाराले मम्मी?
होइन, कस्तो पाराले गएको क्या।
अन्त ठुलो हाँका बिका हाँका बिका धेरै रहेछ क्या। ल दामी छ, हामी चाहिँ यहाँ आइपुग्यौँ। अब हामी एक दुईवटा फोटो खिच्छौँ अनि ब्याक टु डाँडा बजार हुँदै मादेन त फेरि भइहालिन्छ है मम्मी। थाकी पनि सक्यो अब त। अहिले कति बज्यो भन्दाखेरि
बढ्ने
कति बज्यो? ठ्याक्कै 1:15 भयो। ल
2, 2:30मा पुग्नुपर्ने होइन, तर गइहाल्नुपर्छ।
2:30मा पुग्नु पर्ने, अब गइहाल्ने हो। ल यस्तो छ, वासरुमहरू पनि रहेछ त्यहाँनिर व्यवस्था, घरहरू अलिक परतिर।
यहाँ त बस्नुपर्ने छ हौ। क्या खतरा हौ चाहिँ।
अब एसियामा यसरी नामाकरण हुनु त यो धेरै ठुलो केही न केही भएर त यसरी चिनियो होइन, होइन सर?
खै हुन्छ पर्ने
अब यसमा यो झारहरू चाहिँ व्यवस्थित गर्नु पर्यो। हाम्रो सागुरीगढी गाउँपालिका वडा नम्बर 5 पर्दो रहेछ यो चाहिँ। अहिले आएर थाहा भयो मलाई पनि, म त 24 पर्छ होला भनेको, साँगुरी नै पर्दो रहेछ।
बाटोसम्म।
अब हामी उकालो कसरी जाने भनेर हैरान भइरहेछ।
म त निन्द्रा पो लाग्यो त सम्झिँदा।
ल गाइज, अब हामी चाहिँ यो एसियाको दोस्रो ठुलो बरको रुखमा पनि हामीले चाहिँ हेरेर होइन, भिजिट गरेर फोटोसोटो अलिअलि खिचेर अब हामी चाहिँ ब्याक टु डाँडा बजार हुँदैछौँ। तर जाने भन्दा पनि जाने त्यो के भन्छ कसरी पुग्नु भइरहेछ, हामी हिँड्दै आएको छौँ नि त। हाम्रो मम्मीको सोच चाहिँ अब यो बरको रुख चाहिँ डाँडा बजारमा भएको भए पर्यटकीय उसको लागि पनि के भन्छ क्षेत्रको लागि पनि एकदमै राम्रो। अनि कि यहीँ भए पनि अलिकति रोडहरू व्यवस्थित टाइपको केही न केही भयो भने चाहिँ राम्रो हुन्छ। मम्मीको पनि मेरो भ्यू पनि त्यस्तै आयो कुरो चाहिँ होइन। ल आउने रहर थियो, यहाँ पनि आइयो,
अनि हिजो भनेर मसँग के त
दिल गार्डन गार्डन भइरहेछ। त्यही हो, मम्मीसँगको दिन रमाइलो भइरहेछ। Welcome back guys, हामी चाहिँ अघि नै डाँडा बजार आएको, आएर पनि हामी बिहान चिया खाएकै ठाउँमा खाजा खायौँ। अनि हाम्रो सर चाहिँ अब जान लाग्नु भएको छ।
बाई भनेको
बाई भन्न चाहन्छु।
अँ
ल मम्मी के भन्न चाहनुहुन्छ?
म त अहिले भन्दिनँ, पछि
भरे
होइन हौ सरलाई चाहिँ,
सरलाई चाहिँ बाई।
ल
सरलाई बाई। ल धेरै धेरै धन्यवाद तपाईँको सहयोगको, हामी एकदम होइन सहयोगप्रति आभारी छौँ।
ल अब
फेरि फेरि पनि यही बाटो हिँडाउनु ल।
ल ल अब त्यो बाटो त मेरो आफ्नै गाडी लिएर यो त नलिने।
ल हुन्छ। यो भनेको डाँडा बजार होइन, चोक के भन्छ चोक, यता मादेनबाट आउने बाटो, बिहान हामी यही बाटो गाडीमा आएको थियौँ यहाँसम्म। यता राजारानी जाने बाटो अनि यता भनेको भेरेटार हुँदै आउने बाटो मिल्छ। अनि यो पार्कमा छिर्यो ल, फर्स्ट टाइम है डाँडा बजारमा चाहिँ। यो चाहिँ गीत एउटा म गाउँछु ल, यो के भन्छ यस्तो यतापट्टि पूर्व पर्यो राजा रानी, अब पश्चिम नाम्चे गाउँ हो, पश्चिम नाम्चे गाउँ। अब उकाली त्यो होला, उकालीको चौतारीमा छैन बस्ने ठाउँ, धनकुटा डाँडा बजार, डाँडा बजार यही होला भन्ने गीत चाहिँ सुन्दाखेरि कहाँ होला कहाँ होला जस्तो लाग्थ्यो।
टिकटक।
आज हामी त्यही छौँ। मम्मी कस्तो लाग्यो यो डाँडा बजारको पार्क?
कति राम्रो, कति राम्रो।
कति राम्रो। अनि हाम्रो भाउजू बिहान पनि हामी परसम्म गएको सँगै, अनि उहाँ चाहिँ कसको घर पो जानुभएको तपाईँ?
म छ्यामाको घर गएर आएको।
उहाँ पाहुना खाएर आउनुभयो, हामी घुमेर आयौँ। अब फेरि हामी सँगै गाडीमा जानेवाला छौँ। यहाँदेखि चाहिँ यस्तो देखिँदैछ।
कस्तो शीतल हावा आउँछ। अन्त अघि म यहाँ बसेर गएको, यहाँ बसेँ, फोटो खिचेँ भयो।
यहीँ शीतल थियो। ल अब मम्मी रेडी हुनुहुन्छ, यहाँ मान्छेको फोटो निकाल भन्दै हुनुहुन्छ। म यता नि पहेँलो मान्छे, यता नि पहेँलो मान्छेको
देखिएन।
फोटो खिचिदिन्छु। ल बस्नु। Guys, Bhagishwar Thegim Hang Limbu memorial park establish चाहिँ 2019मा रहेछ।
योहरू माथि चाहिँ धोजे डाँडा भन्ने ठाउँ पुग्छ अरे, धेरै टाढा छ यो चाहिँ अब उपर। अब यो चाहिँ हामी कुनै दिन जानेछौँ त्यहाँ माथि, त्यहाँ पनि अब पुगेर म भ्लग बनाउने छु। यता भेडेटारबाट अब गाडी आउँछ, कति बेला आउँछ गाइस? अब हामीलाई चाहिँ लिनलाई गाडी आइसकेको छ, हामी चाहिँ अब जानुपर्ने हुन्छ गाडीमा। Welcome back guys, अहिले चाहिँ हामी आफ्नै निवासमा आइसकेको छौँ। 5:30 भइसक्यो होइन। ल अब आजको घुमाइ चाहिँ मलाई त रमाइलो लाग्यो, तपाईँलाई कस्तो लाग्यो मम्मी?
मलाई नि रमाइलो लाग्यो।
राजा रानी जान्छु अब बेकारै बेकार जान्छु भने चाहिँ यस्तै त रहेछ नि जस्तो लाग्यो।
अरूभन्दा नि फुलै हेरेर मक्ख।
बेकार लाग्यो?
होइन, फुल हेरेरै मक्ख।
ए अनि बेकार यस्तै त रहेछ नि जस्तो लाग्यो भन्छु। अँ भन्नुभयो नि त।
होइन, राम्रो छ, के को बेकार हौ, कहिले नदेखेको ठाउँ राम्रो नि।
अनि अरू अरू
अरू सबै ठिक।
रुख?
रुख?
अँ बरको रुख।
ए बरको रुख पनि कहिले पनि देखेकै थिएन नि। बाउको नाम लिएको भरे हजुरबाको भन्दा नि ठुलो रहेछ।
के अरे उयो बरको रुखमा जानुपर्छ भनेको, म बरकै रुखमा हेरेर जन्मेको मान्छे, हुर्केको मान्छे किन जानु भन्दै हुनुहुन्थ्यो। लास्टमा त अब त्यति धेरै ठुलो थियो नि त। अनि अब
राम्रो थियो, राम्रो।
भनेपछि आजको माइली छोरीसँगको दिन रमाइलो भयो होइन? ल के भन्न चाहनुहुन्छ त अब हामीलाई हेरेर बस्नुहुनेलाई?
के अरे लाइक गरिदिनु, सेयर गरिदिनु, अनि सब्सक्राइब
गाइज एकदम नेचुरल भन्नुभएको है, मैले साँच्चीकै पछाडि सिकाएको छुइनँ, मैले सिकाएँ त यस्तो भन्नु भनेर फेरि सृष्टिले यसो यसो भन्नु भनेर सुरुमै सिकाउँछ होला, अनि मम्मी भन्नुहुन्छ होला भन्नुहुन्छ होला, तर मम्मी आफै भन्नुभएको।
गरिदिनु। होइन होइन, सबैले हेरिदिनु होला
ल
हाम्रो भिडियो।
ल अब मम्मीले भनेको त मान्नै पर्यो होइन, अब मान्नुहुन्छ भन्ने आशमा छु भन्दै भिडियो हेरेर अन्तिमसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि मलाई पनि तपाईँलाई घुमाउने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै अब के भन्नु, जे जे गर्नुपर्ने छ सपोर्ट गर्नलाई त्यो सबै गर्नुहोला भन्दै हामी चाहिँ के अब भ्लगबाट चाहिँ बिदा हुन चाहन्छौँ भन्दै okay bye bye, thanks for watching, thanks for watching भन्नु न mummy.
Bye bye. Thank you watching.
Thanks for watching.
Thanks for watching.
Wow, thanks for watching. ल बाई बाई।
Bye.
ए अनि बाई भन्नुभन्दा अगाडि चाहिँ मैले चाहिँ पूजा दिदी र कान्छीलाई मिस गर्नु भएन
गरेँ, सबैजना घुम्न पाएको भए।
भएको भए मलाई पनि त्यस्तै भएको थियो।
मैले त्यही भएर सबैजना घुमौँ भन्न खोजेकै त्यही हो।
दिदी र बहिनी चाहिँ एकदम मिस हुनुभयो। नेक्स्ट टाइम होइन, let's see. रमाइलो चाहिँ फेरि फेरि जाँदा पनि रमाइलो हुने त छ नि होइन।
हामी उतैबाट डाइरेक्ट आउन सकिहाल्छौँ नि ठुली छोरीसँग।
ओ my lord. अन्त तर त्यो के भन्छ गाडीहरू कुर्नु पर्दा टाइममा नआउँदाखेरि चाहिँ साँच्चीकै मलाई पनि अब म पनि स्कुटर चाहिँ सिक्नेवाला छु अनि किन्नेवाला छु भनेको, म कुदाउँछु भनेको, मम्मीले यस्तो पहाडको बाटोमा हुँदैन भन्नुहुन्छ। अब मलाई झन् सपोर्ट गरेर चाहिँ अब कुदा कुदा सक्सेस भनेर यसो आँट दिए पो हुन्छ। सक्दिनस् तैँले, यो बाटोमा हुँदै हुन्न, किन्नै दिन्न तँलाई, चलाउनै दिन्न भन्नुहुन्छ। के गर्नु, गाह्रो छ, पीडा छ हजुर। यसो कमेन्ट गरेर भनिदिनु ल, मैले स्कुटर चाहिँ चलाउँदा ठिक होला कि अब यत्तिकै त्यो गाडीमै गर्दै वेट गर्दै बस्दा ठिक होला, ल त्यो चाहिँ कमेन्ट गर्नु होला भन्दै अब गफ त यस्तै हो भन्दै अब हामी चाहिँ फ्रेस फ्रेस हुन्छौँ। अब त्यही हो, अलिकति काम छ भन्दै अब चाहिँ साँच्चीकैवाला बाई भनिदिनु।
साँच्चीकै वाला बाई।
Bye bye.